नमस्कार सबैजनालाई, शुभ बिहानी, शुभ मङ्गलबार भन्न चाहन्छु। आज मैले छोटो एकदम भान्साको बारेमा छोटो प्रेरणादायी कथा लिएर आएको छु। यसबाट के निष्कर्ष आउँछ हजुरहरूले कमेन्ट गर्नुहोला। मैले छोटो मिठो प्रेरणादायी कथा मात्र भन्न गइरहेको छु। एउटा छोरी आफ्नो आमासँग गुनासो गर्दैछिन्, के भनेर भनेदेखि, आमा मेरो जीवनमा धेरै कठिन छ, किन त भन्दा एक एक समस्या समाधान गर्छु फेरि अर्को समस्या आउँछ। आमाले केही पनि भनिनन्। आमा त्यहाँबाट जुरुक्क उठेर भान्सामा जानुभयो र तिनवटा भाँडामा पानी उमाल्न थाल्नुभयो र पानीमा पहिलो भाँडामा एउटामा अन्डा राख्नुभयो, दोस्रोमा गाजर राख्नुभयो र तेस्रोमा कफी राख्नुभयो। केही बेरपछि ती आमाले तिनटै निकालिन्। त्यसपछि छोरीलाई सोधिन्, तिमीले यसमा के देख्यौ? छोरीले भनिन्, अन्डा, गाजर र कफी। आमाले मुस्कुराउँदै भनिन्, तिनवटै एउटै परिस्थितिमा तातो पानीमा राखिएको थियो, तर प्रतिक्रिया के भयो? फरक फरक भयो। जस्तै गाजर पहिला कडा थियो, अहिले नम्र भएर आयो। अन्डा पहिला कमजोर थियो, अहिले कडा भएर आयो। तर कफीले त पानीको स्वाद नै परिवर्तन गरिदियो। यसबाट के शिक्षा हजुरले सिक्नुभयो, जस्तै के बुझ्नुभयो मलाई भनिदिनु होला र यसको दोस्रो पार्टमा पछि लिएर आउनेछु भन्दै मेरो अर्जुन पोखरेल 43 फेसबुक वा युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला भन्दै हस् त म बिदा चाहन्छु। सबैलाई नमस्कार भनेर।